42,000 दिएको? लु ठेस्दै, लु 42 भयो, ठेस्दै। एकैचोटि लान्छु दाजु, एकैचोटि लान्छु। उनीहरूले जस्तो एउटै एउटा लाँदिनँ नि त मेरो दाइ, म त एकैचोटि दुइटै उठाएर लगिदिन्छु नि त। हामी त व्यापारी सानो भए पनि मासु त धेरै काट्छौँ नि हौ दाजु। यो त मेरो एक दिनको खजाना हो, यो दुइटालाई त म एकै दिन लाग्छ।
लु 44मा मुद्दा मिलाउँ है।
अब हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तो हाँडी घोप्टिनी टु पिपल स्विट 16को चाहिँ हाँडी घोप्टिनी र लुक्स हान्नुको लागि हामीलाई फेरि पनि फडानी बुधबारदेखि पारिपट्टि धोबीबाट पनि सम्झिनु भएको छ। अस्ति पनि मैले सिर्फ 39,500मा टु पिपल हाँडी घोप्टे जेन्ट्सहरू मुद्दा मिलाएको प्योर वनस्पति अर्ग्यानिक घिचेको मुद्दा मिलाएको थिएँ भने वहीँबाट फेरि मासतिरपट्टि छ, मुन्टिनु न भाइ, यहाँको पनि मुद्दा मिलाएर लानु भन्नुभएको छ दाइले। अब मुद्दा मिलाउनु त जानै पर्छ होइन, लेटाङ बस्ती जबरजस्ती पुगेपछि मुद्दा त मिल्छ मिल्छ। र फेरि आज जानुभन्दा अगाडि चाहिँ स्पेसली हाम्रो लाटागाडा फ्रेस हाउसमा चाहिँ को आउनुभएको छ भन्दाखेरि स्पेसली हाम्रो लाटागाडा फ्रेस हाउसलाई सम्झेर मेरो दाइ मास्के दाइ पत्रीबाट पनि मुन्टिसक्नु भएको छ। मास्के दाइलाई एकदम स्वागत छ मेरो दाजु। एकदम तपाईँको पनि भिडियोहरू रिल्सहरू धेरै हेर्छु, मलाई पनि एकदम खुसी लाग्छ है दाइ। र त्यसै गरेर फेरि यतापट्टि चाहिँ हाम्रो सन्तोष लिम्बू ब्रदर पनि पत्रीबाटै मुन्टिनु भएको
नमस्कार है।
अनि यो क्यामेरा हो कि लोन्द्रे हो यो?
छ।
यत्रो छ त अनि यार क्यामेरा
यो चाहिँ क्यामेरै हो दाजु, यो चाहिँ स्पेसली मलाई पनि गिफ्ट नै आएको हो होइन। दाजुहरूलाई पनि पक्का पनि आउँछ होला गिफ्टहरू, तपाईँहरूलाई माया गर्ने भ्युवर साथीभाइहरू धेरै नै हुन्छ होला।
यत्रा माया गर्छ हामीलाई उहाँ, मायाको पोकोहरूलाई मात्रै गिफ्ट दिन्छ खालि।
मायाको पोको चाहिँ खेलाएर हिँड्छ, मायाको पोको चाहिँ खेलाएर हिँड्छ।
मायाको पोकोहरूलाई। साँच्ची मास्के दाई, अनि तपाईँ अब मास्के दाई यस्तो पपुलर पनि हुनुहुन्छ होइन, म पनि तपाईँको भिडियोहरू एकदम हेर्छु। तपाईँ चाहिँ खालि मायाकै पोकोहरू मात्रै लिएर किन हिँड्नुहुन्छ हौ दाजु?
अनि यस्तो हो नि त, कन्ने केटा हो नि त। कन्ने केटासँग हिँडेन भने नि दिलकुमारीहरू तिमीहरूको हड्डी घोटेर खान्छु फेरि,
छाला फर्किन्छ, छाला होइन, छाला फर्किन्छ।
छाला फर्किन्छ।
ल दाईलाई पनि यसो साथ सपोर्ट दिनु होला, एकदम मजाको हुनुहुन्छ दाई। मैले सोचेको भन्दा पनि धेरै मजाको हुनुहुँदैछ। दाईको बारेमा मैले साथीभाइहरूसँग बुझ्दाखेरि एकदम इमान्दार मजाको, मायाको पोको भन्ने चाहिँ उहाँको थेगो मात्रै हो, तर फेरि मायाकै पोको खोजी हिँड्ने चाहिँ होइन होइन।
ठिक हो।
हाम्रो जेठा बाजे पनि आउनुहुन्छ होला जस्तो लागेको थियो। जेठा बाजे किन मुन्टिनु भनौँ?
जेठा बाजेलाई शनिबार लिएर आउँछु म।
ए सटरडे हुन्छ, एकदम सटरडे लिएर आउनु होला। अनि मास्के दाइ तपाईँको पनि भनिदिनु नि त, फेसबुक युट्युब च्यानलहरू छ कि छैन, के के छ?
मेरो फेसबुक चाहिँ छ होइन, अनि टिकटक छ, तर युट्युब चाहिँ चलेन र अनि छोडिदिएको।
हजुर, युट्युब चाहिँ छोडिदिनु भयो?
त्यो जानिनँ क्या, त्यो कहाँ कहाँ के के गर्नुपर्छ अरे।
अँ
अब जे होस् फलोवर्स चाहिँ 300 पुगेछ होइन।
हजुर
अब साथीभाइहरूले माया गरिदियो भने चाहिँ होइन खत्रै खतरा बनाउँछु, काहीँ नभएको दिलकुमारीहरू पनि ल्याउँछु, बवाल बनाउँछु।
हजुर हजुर।
अब माया गर्दैन अनि साथीहरूले के गर्नु,
भनेपछि दाइ पनि मै जस्तो लाटागाडै हुनुहुँदो रहेछ होइन?
लाटाकाँडै हो म पनि।
स्पेसली उहाँ चाहिँ मेरो जेठा नै पर्नुहुन्छ, किनभने उहाँ पनि मास्के, म पनि मास्के होइन। ए सरी, म चाहिँ मास्के होइन, फेरि सासूको छोरी चाहिँ मास्के नि हो, दाइ नै पर्नुहुन्छ।
के को ज्वाइँ, मास्केको ज्वाइँ
दाइसँग अब ढिलै भेट भए पनि एकदम कडाइ भेट भयो, खुसी लाग्यो दाजु होइन।
राम्रो तरिकाले भेट भयो होइन।
दाजुको फेसबुक आइडी भनिदिनु त एकपल्ट।
ईश्वर श्रेष्ठ।
ईश्वर श्रेष्ठ, 2 लाख फलोवर्स हो।
2 लाख फलोवर्स भएको मान्छे हो भन्ने लगभग पुग्नु लाग्यो।
ल हाम्रो ईश्वर श्रेष्ठ दाजुलाई पनि जति हुनुहुन्छ मेरो साथीभाइहरू दाइलाई पनि माया
मेरो चाहिँ थोरै छ हौ,
हाम्रो दाइको चाहिँ अलिक कम्ती छ है।
गरिदिनु होला। अनि दाजुको चाहिँ
अलिकति मेरो चाहिँ म एकताल परिचय दिइहालेँ है।
हस् हस् हस्,
उहाँ हाम्रो लाटाकाँडा फ्रेस हाउसमा म सक्क आज पथरीमा आइपुगेको छु। स्पेसली लेटाङ लाटाकाँडा फ्रेस हाउसमा आइपुगेको छु।
लेटाङ लेटाङ लेटाङमा
त्यो उहाँ पनि धेरै भाइरल हो, टिकटकदेखि लिएर फेसबुकदेखि लिएर हरेक इन्स्टाग्रामतिर उहाँको पनि भिडियो म चाहिँ रिल चाहिँ हेरिरहेको छु। तर आज प्रत्यक्ष भेट्न पाउँदाखेरि धेरै खुसी लाग्यो।
हजुर।
तपाईँ एकदम जे जस्तो छोरा मान्छेको दुःखहरू भए पनि खुलेर जिउने मान्छे, हाँसेर जिउने मान्छेलाई भेट्नु पाउँदाखेरि आफूलाई पनि त्यस्तै खालको फिल भइरहेछ। मेरो फेसबुक चाहिँ मेरो युट्युब च्यानल पनि छ, तर उल्टो यात्री हो मेरो युट्युब च्यानलको चाहिँ। फेसबुकबाट मलाई फलो गरिदिनु होला। फेसबुकबाट यदि फलो गरिदिनु भयो भने उल्टो च्यानलमा पुगिहाल्छ। उल्टो यात्री भन्ने च्यानलमा अटोमेटिकली पुगेको कारणले गर्दाखेरि उहाँको मार्फत मलाई मेरो फेसबुक नाम चाहिँ सन्त बहादुर सोमाम्पे छ, फलो गरिदिनु होला। मन परे होइन, मन नपरे फलो नगरिदिनु होला, तर हाम्रो भिडियोहरू चाहिँ रिलहरू चाहिँ हेरिदिनु होला भन्न आग्रह गर्छु।
ल हाम्रो सन्तोष ब्रदरलाई पनि फलो गरिदिनु होला, साथ सपोर्ट दिनु होला होइन। उहाँको चाहिँ युट्युब च्यानल उल्टो यात्री छ भने फेसबुक चाहिँ के भन्नुभयो, सन्तबहादुर सम्बाम्फे फलो गरिदिनु होला।
सन्तबहादुर माम्पे छ।
र हाम्रो मास्के दाईलाई पनि चमाचम तरिकाले माया देखाइदिनु होला साथीहरू। गटङटङ जति पनि मलाई माया गर्ने साथीभाइहरू हुन्छ, सम्पूर्ण साथीभाइहरूले चमाचम तरिकाले माया गरिदिनुहोस्।
माया गरिदिनु, मायाको पोको साथसाथै माया पनि गरिदिनु होला।
अन्त दाजु केही बोल्नु नि त भन्नु नि त हौ। अब मेरो
दिलकुमारीको राजा हो क्या, दिलकुमारी के बन्द भयो क्या हो?
दिलकुमारीको
छैन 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 बहिनी,
दिलकुमारीको राजा हो क्या, कन्ने केटा हो।
भन्ने केटा हो दाई है। अब एकदम बबालै हुनुहुन्छ दाई। आगो चाहिँ आगै बाल्नु भएको छैन, आगो फुल।
चिलमा
आगो आगो
आगो सागो सबैलाई निभाएर हिँड्ने मान्छे हो। पहिला चाहिँ जानु पाउँदैन है फेरि मायाको पोकोहरू, पहिला जानेहरूलाई चाहिँ कारवाही गर्छु फेरि म।
ए भएपछि पहिले जानु पाउँदैन। ल अब एकछिन चाहिँ दाजु अब
आफ्नो बुढाभन्दा अरूसँग त भएन, कुरो त्यही हो।
अरूसँग पहिले जानु पाइएन। ल एकदम खुसी लाग्यो दाजु।
ल नमस्कार।
अब हामी एकछिन मासतिर पनि जाउँ ल।
कता हो?
अनि हाम्रो लाटाकाँडा फ्रेस हाउस चाहिँ कस्तो लाग्यो दाजु?
एकदम बवाल छ,
एकदम एकदम।
चमाचम छ नि होइन दाजु?
यहाँ त हरेक बिजनेस, हरेक यहाँ हामीलाई
चमाचम छ।
ब्युटिफुल लभली।
मान्छेलाई चाहिनु पर्ने जरुरी घर।
धितल मामाको चाहिँ आगो आयो नि यहाँ।
आयो धितल मामा, के लिनु आउनुभएको मामा श्री?
6 किलो मासु किन्नु आएको।
घडी चराको? ए ल मामा ल, एकदम राम्रो, ठिक छ नि दाजु होइन? अनि यहीँ अब तपाईँको बहिनीले बनाएको अचार हेर्नु यहाँ फेरि सासूको छोरीले बनाएको मासुको अचार कस्तो लाग्छ दाजुले हेर्नुहोस्। यो सुँगुर र राँगाको।
खुइएछ यार,
तपाईँलाई त फेरि चल्दैन है।
चल्दैन नि। राँगाको चाहिँ चल्छ कि सुँगुरको चाहिँ चल्दैन।
हजुर जस दाइ खुसी लाग्यो यार, तपाईँ आउनुभयो भेट्नुभयो भाइलाई होइन। अब हाम्रो सम्बन्ध भनेको निरन्तरता भइरहेको साथ सपोर्ट होइन, एकअर्कामा हुनुपर्छ होइन।
अब अर्कोचोटि म जाँठा बजार लिएर आउँछु।
हस् एकदम जाँडा बाजा पनि ल्याउनु होला मेरो दाइ है। अब किनभने तपाईँ हामी भनेको एउटा चोरको सङ्गत चोरसँग हुन्छ, पुलिसको सङ्गत पुलिससँग हुन्छ, गुन्डाको सङ्गत गुन्डासँग हुन्छ होइन।
म चोर चाहिँ होइन है, म दिलकुमारीको दिल चोर्ने चाहिँ चोर हो नि फेरि म।
चोर होइन भन्नु खोजेको एउटा कन्टेन्ट क्रिएटरले अर्को कन्टेन्ट क्रिएटरसँग भेट्नु भनेको एकदम राम्रो हो नि त दाजु होइन।
राम्रो हो, त्यो चाहिँ राम्रो हो एकदम।
मलाई चाहिँ आजको दिन एकदम खुसी छु मेरो दाइ होइन।
हजुर।
जस तपाईँ मुन्टिनु भयो मेरो लाटाकाँडा फ्रेस हाउसमा, एकदम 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 खुसी छु। अनि हाम्रो सन्त दाईलाई पनि धेरै धेरै धन्यवाद।
अरे म एकदम खुसी छु। म त झन् तपाईँहरूको भिडियो हेरेर हेरेर तपाईँहरूकै फलो गर्दै पछाडि पछाडि आफू पनि युट्युब च्यानल खोल्दै फेसबुकहरू मोनिटाइज गरिसकेको छु होइन।
हजुर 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 ल
भइसकेको छ लगभग लगभग आउँदैछ भने अलिअलि तपाईँहरूकै पछि लागेर चाहिँ मैले सिकेको है।
हजुर चमाचम ब्युटिफुल लभली सुपर हिट तरिकाले हाम्रो दाईलाई पनि फलो गरिदिनु होला।
ल।
युट्युब च्यानलको नाम चाहिँ उल्टो यात्री छ भने फेसबुक चाहिँ दाईले नि भनिदिनुहोस् फेरि पनि एकपल्ट।
ए सन्तबहादुर समाजले छ तपाईँहरूकै सिको सिकेर चाहिँ म तपाईँहरूकै पछि पछि आउँदैछु।
सन्तबहादुर सम्बाम्पे छ
म जान्ने बुझ्ने ज्ञानी भएर आएको होइन, तपाईँहरूकै सहारामा। तर तपाईँहरूले मलाई साथ दिनुपर्छ भन्ने चाहिँ म आश गरेको छु है।
होइन, ठिक छ। हस् हस् त धन्यवाद। ल दाजु अब हामी चाहिँ कफी सफी घिच्नु जाउँ ल मासतिर, मायाको पोको छ कि छैन होइन। अब त्यतातिर पनि दाईले पो घुमाउँदै जान्छु। ल जाउँ।
ल।
ल अब चाहिँ स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट छाडी घोप्टेको मासु किसा कटेजलाई 10 केजी अनि कानुङ होटेललाई 5 केजी गरेर 15 केजी प्लस डाइनोसरको मासु गरेर 25-26 केजी मासु चाहिँ अब डेलिभरी गरिदिनु पर्ने भने यता पनि घडी चरा पनि म्याच कि म्याच हाम्रो भाइले बनाएको बनाएकै छ है। अब आज चाहिँ एकजना स्टाफ पनि आउँछु भन्ने खालको कुरा पनि गरिदिनु भएको छ। जस आयो भने हामीलाई पनि धेरै सहज पनि हुन्छ होइन। अब लाटाकाँडा फ्रेस हाउसमा स्टाफको चाहिँ एकदमै खाँचो छ। साथीभाइहरूले पनि भनिदिँदै हुनुहुन्थ्यो कि अब म पनि काम गर्छु, मलाई पनि राख्नु नि काममा भन्दै हुनुहुन्थ्यो। कतिपय साथीभाइहरूले जिस्किएर पनि भन्नुभएको होला सायद मेरो विचारमा होइन। अब अहिले चाहिँ एकछिन हाम्रो दाईहरूलाई पनि मासतिर लगेर कफी सफी घिच्ने कार्यक्रम भइरहेको छ है। अब कफी सफी घिचाउने दाईलाई एकछिन मायाको पोकोहरू पनि यसो घुमाइदिनु पऱ्यो क्या, हाम्रो लेटाङ पनि कस्तो छ भनेर। जस दाईले पनि लाटाकाँडा फ्रेस हाउस बबालै लाग्यो पनि भन्नुभयो दाईले पनि। अब हामी कफी सपतिर जाउँ है। ल स्पेसल्ली अब चमाचम ब्युटिफुल लभली सुपर हिट coffee त घिचाउनै पऱ्यो हाम्रो दाईलाई, जे भयो भने मेरो जेठान दाई हो होइन। जेठान दाई सँगसँगै चाहिँ हाम्रो सन्त दाई पनि मुन्टिनु भएको छ लाटाकाँडा फ्रेस हाउसलाई सम्झेर भने। अब कफी चाहिँ कहाँ घिच्ने भन्दाखेरि चाहिँ चमाचम ब्युटिफुल लभली पप कफी चाहिँ हाम्रो यो मन्ना क्याफेमा पाउँछ होइन। स्पेसली यहाँ चाहिँ आज एकदम बबाले पनि हुन्छ कफी यहाँको दाजु होइन। तपाईँको थुतुनामा नि अल्झिरहेको छ क्या त्यो कफीले गर्दाखेरि तपाईँ लेटाङ मुन्टी पनि राख्नुहुन्छ होइन। तर तपाईँले अलिकति गल्ती चाहिँ अब जेठा बाजालाई ल्याउनु गर्नुभयो होइन, जेठा बाजा ल्याउनु भएको भए अझै ट्विस्ट पनि हुन्थ्यो। तपाईँहरूको म जोडी बब्बालै लाग्छ मलाई पनि होइन। अब कफी घिच्नु जाउँ त दाइ।
जाउँ, तर जान त जाउँ कि त्यहाँ मायाको पोको चाहिँ सही छैन हौ।
मेरो दाजु मायाको पोको खालि जता गयो त्यतै मायाकै पोको मात्रै मेरो दाइ, अरू चाहिँ केही छैन।
अब कन्ने केटा परियो नि त मेरो भाइ, म त मायाको पोको भएन भने त बाँच्नै सक्दिनँ नि त।
सक्दै सक्नुहुन्न है। ल दाजु मायाको पोको छ हुनसक्छ मेरो विचारमा भित्र होइन, मायाको पोको छ भने हेरौँला दाजु होइन। तर मायाको पोको नभए पनि ज्वाइँको अब ज्वाइँले अब कफी घिचाउनु लाँदैछ होइन, अब मायाको पोको नभए तापनि ज्वाइँले घिचाएको भनेर सम्झेर घिच्नु पऱ्यो, मिठो मान्नु पऱ्यो मेरो दाइ। अब हाम्रो यहाँ कफी सप पनि मन्ना क्याफे पनि हजुरलाई पनि भिजिट गरिन्छ दाजु। यहाँ हेर्नु हाम्रो मन्ना क्याफे बबाल बबाल छ, भित्रै छिरौँ अब हामी दाइ।
ए बवाल रहेछ त हौ।
लु आउनुहोस्, लु आउनु दाइ, आउनु आउनु आउनु। आमामा के छ मेरो भाइ? दाजु बस्नु लु। स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट मन्ना क्याफेमा आएर पनि हामीले हाम्रो मास्के दाइ म अनि ब्रदरलाई पनि कफी सफी खाइसक्यो।
औ जेठा बाजे।
दाजु कफी कस्तो लाग्यो?
ए कफी त यार नम्बर 1 रहेछ कि, तर के भयो भने नि मलाई मायाको पोकै रहेनछ यार।
हजुर हजुर,
त्यो त जाठा बाजे ल्याउनु भएन होला नि त।
दाजुलाई मायाको पोको। दाजु तपाईँ पनि बिग फ्यान हो क्या दाइको?
त्यति ठुलो त होइन, अब ठिक्क ठिक्क ठिक्कको फ्यान, मजा लाग्छ।
ठिक्क ठिक्कको जे होस् हेर्नुहुन्छ हाम्रो दाइको मास्के दाइको भिडियो हेर्नुहुन्छ है।
जाठा बाजे चाहिँ आउनुभयो त।
जाठा बाजे आज आउनु भएन,
आएन, अर्कोचोटि
के थरी हो यो चाहिँ लिम्बू के थरी?
शेरमा
शेर्मा हो।
उहाँ चाहिँ फेरि मेरो जेठान दाइ घरको।
हो र?
ल दाजु धन्यवाद। कहाँ हिँड्नुभयो?
यहाँ।
ल दाइ ल ल। जे होस् हाम्रो मास्के दाइले पनि लेटाङ हल्ला पनि भएको छ है, आगै बाल्नु भएको छ।
यो के मन्ना क्याफे अरे होइन, मन्ना क्याफे अरे
हजुर
मन्ना क्याफे
सबै मिठो कफी सफी एकदम स्पेसल लेटाङको मन्ना क्याफेमा खाइयो।
हेर्नुहोस्।
तर उसलाई चाहिएको अरे खालि मायाको पोको,
हजुर, मायाको पोको
साँच्चै भनौँ नढाँटिकन मायाको पोको छेउमा बस्यो भने नि मलाई भोकै लाग्दैन,
भन्नु दाइ। अँ आमामा
कफी खानु पनि पर्दैन अरे।
पर्दैन त्यस्तो।
सकिगयो नि। यति भनेपछि कुरा बुझ्दिनँ। मायाको पोकोहरू हुनुहुन्छ भने मेरो भ्लग मार्फत पनि हाम्रो मास्के दाईलाई सम्झनु होला है मायाको पोको। उहाँ पनि बिग फ्यानै हुनुहुन्छ। हाम्रो काका पनि वनस्पतिको राजा हो, उहाँको पनि वनस्पतिको डिपार्टमेन्ट छ होइन।
यस यस
चमाचम ब्युटिफुल लभली नै पाउँछ। यसो साथ सपोर्ट दिनु होला, हाम्रो काकाको पसल पनि भिजिट गरिदिनु होला। उहाँलाई चिन्नुहुन्छ काका?
छु।
चिन्नुहुन्छ है? को भन्नु त?
जेठा भाइकोसँग खेल्ने, भिडियो खेल्ने।
भिडियो खेल्ने मान्छे
जाठा बाजेसँग
होइन, त्यस्तो होइन।
जाँठा जाँठा भाइसँग होइन। यस हेर्नुहुन्छ भिडियो तपाईँ उहाँको पनि है।
यस।
ल है ल काका लु अब छोटौँ ल, उहाँहरूलाई पनि बोलाएको त लु।
ल भाइ।
कहाँ लाँदैछ फेरि मायाको पोको दाइले हौ?
त्यही हो मायाको पोको। माया सारा एउटा भेटिएन लेटाङमा होइन, अब यही सम्झेर होइन मायाको पोको भनेर अब ठाउँमै किस खाइदिएको।
हजुर अँ ठाउँमै किस खाइदिनु भएको।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
ल अब मास्के दाइहरूलाई एकछिन यसो खाजासाजा खुवाउनुको लागि लाँदैछु। सिधै परबाट दाइ, सिधै सिधै परबाट जाउँ आउनु है। हेलमेट लगाएको छुइनँ कि। यो चाहिँ हाम्रो मेन चोक, लेटाङ नगरपालिकाको मेन हाइवे, फिल्म लाइन पनि भन्छ। अब हामी परतिरबाट घुमेर जाने हो तलतिर। मास्के दाई ब्याक गियरमा हुनुहुन्छ, उहाँहरू पनि स्कुटीमै हुनुहुन्छ होइन, आउँदै हुनुहुन्छ दाईहरू खाजा खुवाउनु। दाई नमस्कार। अब यताबाट जाने हो हामी। चमाचम ब्युटिफुल लभली सुपर हिट नान रोटी पनि खाने। बिचरा दाईलाई चाहिँ अब सुगर पनि छ होइन, प्रेसर पनि छ, सरी सुगर होइन प्रेसर छ, त्यो भएर चाहिँ यताउति केही पनि नखानु हुँदो रहेछ, चिल्लो चाप्लो पनि। ल साथीहरू अब यो चाहिँ हाम्रो लेटाङ बिपी चोक होइन। अघि हामी चाहिँ मासतिर गएको, अब हाम्रो मासको दाई प्लस हाम्रो दाईलाई चाहिँ अब यहाँ खाजा खुवाउनु लागि खाजा पनि खानुपर्छ होइन। चमाचम ब्युटिफुल लभली सुपर हिट नान पाउँछ। हेलो मेरो भाइ, खोइ छैन त साउनी हौ। ए लु यतापट्टि आउनु पऱ्यो मामा। ल हाम्रो यहीँ आउनु आउनु, हाम्रो पाहुनाहरू लिएर आएको मैले, चिन्नुहुन्छ हुन्न उहाँलाई फेरि मायाको पोको अँ को राजा, राजा जाट्टा बाजेको साथी फेरि उहाँ चाहिँ है।
के छ अनि? मायाको पोको, मायाको पोको राजा,
आज हाम्रो भाइकोमा नान खुवाउनुको लागि लिएको लु मामा, एकदम बबाल बनाउनु पऱ्यो नान चाहिँ।
एहे हजुर। ल
फेरि भाइ भित्रबाट मुस्कान दिँदैछ होइन।
उयो के अरे बटर नान बनाइदिनु, सब्जी माछा।
हुन्छ हुन्छ एकदम बनाउनु पऱ्यो ल, सब माछा दिन्न ल ल।
ल तिनवटा।
स्पेसली अब हाम्रो दाजुहरू पनि जस मलाई भेट्न आउनुभयो, खुसी लाग्यो होइन। मास्के दाईलाई पनि धेरै धेरै धन्यवाद, सन्तोष लिम्बू दाईलाई पनि धेरै धेरै धन्यवाद। जस यहाँ आएर मैले मन्ना क्याफेमा पनि कफी सफी खुवाएँ दाईहरूलाई होइन। अनि यहाँ आएर हामीले नान रोटी पनि घिचियो, चमाचम नै थियो नि दाई होइन,
नान खाइयो, साह्रै मिठो लाग्यो,
अरे हो त्यो नाङ्लोको रोटी के के चामाचम के रोटी अरे?
चमाचम ब्युटिफुल।
चमाचम ब्युटिफुल।
होइन होइन, त्यो रोटीको नाम चाहिँ
ए यसको यो रोटीको नाम नान नान नान।
नान। साथीहरू आउनु है, यो रोटी खायो भने नि कसम गफरेको होइन, अर्काको बुढी पनि पट्टिन्छ, सिधा कुरा हो।
अर्काको बुढी पनि पटिन्छ दाइ। भनेपछि आगो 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 पाउँछ है।
पट्टिन्छ, मै पट्टिएँ नि, आगो रहेछ यार।
बिपी चोकनेरि हो, ठ्याक्क बिपी चोकदेखि पश्चिमपट्टि हो। ल दाजु अब हामी छुटौँ ल।
ल हस् त, धेरै धेरै धन्यवाद।
अब
भाइकोमा आइयो है, खुसी लाग्यो, कफी खाइयो, कफीदेखि नान खाइयो, अरूलाई चुनाव लागेको छ तर हामी दाजुभाइ भेट्दाखेरि खुसी चाहिँ भएको छ।
हजुर हजुर ल एकदम एकदम। ल दाजु ल
ल ल त ल।
ल अब दाईहरूलाई पनि मैले बिदा दिएर अब दाजुहरू चाहिँ यताबाट जानुहुन्छ होइन, म पनि लाटाकाँडा फ्रेस हाउस यतातिर जानुपर्छ। अनि हाँडी घोप्टेको मुद्दा मिलाउनु फेरि म चाहिँ परतिर पनि जानुपर्ने छ, फडानी बुधबारेदेखि पारिपट्टि भित्तामा पनि जानुपर्ने छ होइन। अब पहिले चाहिँ हामी लाटाकाँडा फ्रेस हाउसतिर जाउँ है। ल फाइनली साथीहरू चमाचम ब्युटिफुल लभली सुपर हिट हाम्रो दाईहरूलाई पनि मैले बिदाबारी गरिसकेर लाटाकाँडा फ्रेस हाउस आइपुगेको है। विराट चोकबाट पनि हाम्रो ब्रदर चाहिँ मुन्डिसक्नु भएको रहेछ, लाटाकाँडा फ्रेस हाउसको बिग फ्यान हुनुहुँदो रहेछ उहाँ पनि। उहाँको पनि पसल चाहिँ सेम हाम्रो जस्तै नै। काठमाडौँ कुन ठाउँमा तपाईँको त?
मेरो थस्केल।
थसी खेलमा है।
हजुर।
उहाँ चाहिँ बिग फ्यानै हुनुहुँदो रहेछ। जे होस् खुसी लाग्यो दाई, हामी चाहिँ नजिक नजिकै हो, हामी दुईजनाको चाहिँ घर पनि नजिक नजिक, व्यवसाय पनि एकै खाले हो होइन। दाई चाहिँ मेरो भ्लगहरू चाहिँ युट्युबमा चाहिँ हेर्नुहुन्थ्यो,
युट्युबमा कन्टिन्यू हेरिन्छ।
खुब हेर्नुहुन्थ्यो है। जस हाम्रो लाटाकाँडा फ्रेस हाउस आउँदा कस्तो लाग्यो दाइ तपाईँलाई?
एकदम राम्रो रहेछ ठाउँ पनि, बजार एरियामा है।
हजुर
यसो मान्छे पनि राम्रै रहेछ अहिलेको टाइममा पनि। अब आइराख्नु भएको छ, अघिदेखि म आएर हेर्दैछु होइन, आवत जावत भइरहेको छ।
हजुर ए
ठिकै रहेछ तपाईँको। अब क्वालिटीहरू पनि यसो मासु क्वालिटीहरू, सरसफाइ यताउता सबै राम्रै रहेछ, सबै मार्बल रहेछ।
हजुर हजुर हजुर
जे होस् ठिकै छ तपाईँको।
ठिकै छ है। ल दाजु अनि कहिले आउनुभयो काठमाडौँबाट चाहिँ त?
म त प्रायः आइरहेको छु। म आउनु चाहिँ अनि हिजो आएको थिएँ।
हजुर
म महिनामा एक दुईचोटि आइरहेको छु।
ए यता पूर्व आइराख्नुहुन्छ, हाँडी घोप्टीहरू लिन आउनुहुन्छ होला पक्का पनि।
हजुर। हजुर हजुर। ए
ल है ल, अब के गर्नु, व्यवसायी व्यापार गर्ने मान्छे भइसकेपछि गाह्रो चाहिँ गाह्रो हुन्छ। बिचरा दाईहरूलाई झन् कति तनाव हुन्छ, यता पूर्वबाट हाँडी घोप्टे लगेर काठमाडौँ लगेर काठमाडौँवासीहरूलाई पनि खुवाउनुहुन्छ हाम्रो दाईले। एकदम बिग रेस्पेक्ट पनि गर्नुपर्छ। केटिएमबाट जति पनि मेरो साथीहरूले मेरो भ्लग हेर्नुहुन्छ उहाँलाई पनि सम्मान पनि गर्नुपर्छ, माया पनि गर्नुपर्छ होइन। दुःख एकदम हुन्छ नि त है दाइ, बिचमा साह्रो दुःख हुन्छ है।
हजुर।
ल त्यस खुसी लाग्यो दाजु होइन, तपाईँलाई भेटेर, तपाईँ भेट्न आउनुभयो, एकदम धेरै धेरै धन्यवाद छ है।
हजुर।
एकअर्कामा चाहिँ साथ सपोर्ट माया चाहिँ हुनु पऱ्यो नि होइन दाइ?
हजुर।
ल कतिखेर आउनुभएको अरे?
म अघि नै आएर आधी घन्टा जति भयो होला सायद।
ए आधी घन्टा त भइसक्यो है।
यसो तपाईँको भिजिट गर्दैछु होइन, तपाईँको यसो कस्तो तरिकाहरूले।
ए ल है ल भिजिट गरिदिनु पऱ्यो दाइ, हाम्रो लाटाकाँडा फ्रेस हाउस यस्तै छ है।
ठिक छ अब।
ल साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 10 केजी क्रिसा कटेजलाई डेलिभरी, अनि डाइनेसोरको पनि 10 केजी मुद्दा मिलाएर पनि अब गटाङटङ हामी चाहिँ धोबी भनेको चाहिँ यतापट्टिको डाँडापट्टि जानुपर्ने है साथीहरू। हिजो चाहिँ एकदम अल्छी पनि लागेको थियो, बैराग पनि लागेको थियो, आज पनि अल्छी लागिरहेको छ। यहाँ आइसकेपछि निन्द्रा मात्रै लाग्छ, त्यो पनि बानी पनि होला सायद मेरो विचारमा होइन। अब हामी ननी दाइको सरासर धोबीतिर मुद्दा मिलाउनु जानुपर्छ। मुद्दा पक्का पनि मिल्छ पनि होला होइन, किनभने दाइले अस्ति पनि मलाई हाँडी घोप्टे मुद्दा मिलाएर दिनुभएको थियो। अब हामी जानुपर्ने यो परतिर गाउँ हो। अस्ति 39,500मा मुद्दा मिलाएको हाँडी घोप्टे दुईवटा विश्व सुन्दरी छ मोन्टिनु भनेको छ। त्यहाँ डाइनोसरको बेबी चाइल्ड पनि छ। डाइनोसरको लागि पनि हल्का ड्यासिङ त हान्नै पर्छ, बेच्दिनँ बेच्दिनँ भन्दैछ दिदीले पनि, फुर्काई सुर्काई गरेर हुन्छ के गरी हुन्छ चमाचम त्यो पनि लोक छानेर मुद्दा मिलाउनु पर्छ। अब हामी चाहिँ धोबीतिर जम्मै साथीहरू, हामी चाहिँ मदन भण्डारी लोकमार्ग हुँदै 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 ठ्याक्क हाम्रो दाइकोमा अब जाँदैछौँ होइन। दाजु पक्का पनि घरमै होला, हाँडी घोप्टे पनि घरमै होला होइन। हाँडी घोप्टे हेर्ने, त्यहाँदेखि मुद्दा मिलाएर फर्किने। हाम्रो 17 सिटे हेलिकप्टर अस्ति यहाँसम्म मात्रै आएको, यहाँदेखि यता चाहिँ आउँदैन। के छ दाइ?
लु कतापट्टि हो हाँडी घोप्टे चाहिँ? लु जाउँ त दाइ, कतापट्टि हो? चमाचम मुद्दा मिलाएर फेरि म त पर तुर्के डाँडा पारी पनि जानुपर्ने त, डाइनोसोर पनि एउटा छ अरे कि, डाइनोसोर पनि हेर्नु जानुपर्ने हौ दाइ।
डाइनोसोर तपाईँलाई एक दिन पछाडि अलिक पछाडि हुन्छ कि है।
ल यहाँको चाहिँ हुन्छ। लु जाउँ। यता कहाँनिर हो भाउजू?
यहाँ मासु
आरामै। के हो यो दाइ? यो के हो?
यो सजिवन, यो चाहिँ आलुसँग मिक्स हानेर चाहिँ पुरा हाँडीको बजाउनु पर्ने छ यो।
ए ए सजिवनको फुल है। लु जाउँ त, कतापट्टि हो?
निकै टाढो पर्छ नि त। अनि हामी स्कुटीमा जाँदाखेरि हुन्थ्यो सर र माथि।
कहाँनिर हो? कतिको टाढो पर्छ? ए निकै माथि नि हो,
उयो घरदेखि यसो जानुपर्छ।
उकालो चढ्नु पर्यो है। यतातिर?
अनि उहाँदेखि त्यो एउटा घर छ नि, त्यहाँदेखि यस्तो उकालो जानुपर्छ।
ए निकै माथि हो क्या हो त्यो पर आँपको रुखनेरि भएको? ल्या हो, त्यहाँ त भटभटे जान्छ त नि हाम्रो स्कुटी, तान्दैन होला नि त फेरि दाइ, स्कुटीले तान्दैन होला हौ।
होइन, म यो लान्छु नि त, न तपाईँलाई, तपाईँ त्यो कुदाउनु, म यो कुदाएर लान्छु, नभए हिँड्दै हिँड्दै जाँदा पनि हुन्छ।
होइन त्यो धेर पर्छ। लु आउनु, त्यही पनि जाउँ, यही स्कुटीमा जाउँ त, जान्छ होला हौ। लु आउनु त जाउँ। ए माथि पो रहेछ भनेपछि त अब त्यहाँ पुग्नु पर्ने भयो। चमाचम हाम्रो 17 सिटे हेलिकप्टर त जान्छ नि दाइ मजाले।
उहाँसम्म चाहिँ जान्छ, अलिकति चाहिँ उसमा चाहिँ थोरै जाँदैन, अलि हेर्दै
हेरौँ न, बाटो हेर्दै जाउँ न, बाटो हेर्दै। ल साथीहरू, अब हाम्रो दाइले चाहिँ यहाँ चाहिँ भन्नुपर्छ, म चाहिँ अलिक माथि होला भन्दै थिएँ। आमामामा हेर्नु त है, यस्तो पनि सुपारी बगानहरू कस्तो मजाले लगाउनु भएको। अनि पानीको सिँचाइ पो अझ बवाल लाग्यो मलाई, यसरी ठ्याक्क पानीको सिँचाइ पनि। अब गाडी चाहिँ यहाँसम्म मात्रै आउँछ होइन, हाम्रो 17 सिटे हेलिकप्टर पनि एकदम गाह्रो गाह्रो मानी मानी आउँछ होला यहाँसम्म चाहिँ। यहाँदेखि यता चाहिँ खोल्ची छ, खोल्चीले गर्दाखेरि हेलिकप्टर चढ्दैन। अब हाँडी घोप्टे चाहिँ निकै माथिबाटै निकाल्नु पर्ने रहेछ, पहाडको फेदकै हो हाँडी घोप्टे। यता त बाटो रहेछ नि फेरि, यहाँबाट चाहिँ फेरि रहेछ जाने बाटो। यो बाटो राजारानी पनि जान्छ क्या हो? ए राजारानी जाने बाटो यहाँ यता पनि बनाएकै रहेछ बाटो चाहिँ, तर त्यहाँ अलिकति खोल्चीले गर्दाखेरि भएन छ बाटो। सबै सुपारी नै सुपारी पो लाउनु भएको छ त। आम्मामा। ल अघि दाइले सुकाएको सजिवनको फुल चाहिँ ब्लडहरू पनि बढाउँछ अरे, यो पो सुकाउनु भएको रहेछ। आलुमा लाएर घिच्नु दामी हुन्छ भन्नुहुन्छ दाइले। अब हाँडी घोप्टे चाहिँ पहाडतिर यस्तै हुन्छ। हत्तेरिका स्या स्या बढ है, मनग्गै पो हुन्छ त पछि फल्नु थालेपछि सुपारी पनि है, पेन्सन जत्तिकै हुन्छ नि यो त।
हाँडी घोप्टे
राम्रो। आइया हो,
मसिनो मसिनो छ,
ए धेरै नै मसिनो रहेछ नि त यो, मसिनो पनि हो,
झारिदिनु भनेर भनेको।
मसिनो चाहिँ मसिनो रहेछ नि दाजु यो त।
त्यो पाल्नु नसक्ने अवस्था भयो कि अब यसो हरियो बरियो यताउति पनि अब सुक्खा हुँदै गयो होइन, भन्ने कुरो भएर अनि नयाँ ठाउँ हो फेरि।
अँ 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 ओह पोइ खोजेर टुनटुनी भइसकेको रहेछ। लुतो पनि परेको रहेछ हाँडी घोप्टेलाई। हेर त लुतोले खाएको।
चुप
यो त सानो हुन्छ दाजु हामीहरूलाई, यो धेरै सानो हुन्छ। पोइ खोजेर हेर्नु न, मस्त भएको रहेछ ऊ।
16 वर्ष जवान आएछ।
आएको छ, जवान पनि आएको छ, लुतो पनि खुब लागेको छ यिनीहरूलाई। यो वनस्पति घिचाएको, चारो घिचाएको हाँडी घोप्टे हो कि, यसलाई राम्रो चारो पानी गरेर 2 महिना जति पाल्यो भने त फेरि यो सुँगुर मैका सुर भएर निस्किन्छ नि फेरि दाइ, तनक्कै तन्किन्छ क्या। तर पाल्नु चाहिँ पऱ्यो फेरि यसलाई।
यो अलिक वनस्पति मात्रै भेटायो कि।
यो चाहिँ फेरि कस्तो हुन्छ नि दाजु, यो यसलाई बेच्नुको लागि चाहिँ हामी जस्तै नै मान्छे आएर यसरी खोरमै आएर हेरेर लग्यो भने चाहिँ दाम लाएर लान्छ कि, वनस्पति खुवाएको छ अब अन्न घिचायो भने बढ्छ भनेर। तर यो बजारमा लगेर बेच्यो भने चाहिँ फेरि बेच्नु गाह्रो हुन्छ क्या। यो चाहिँ अब अनुहार न दनुहारको परेको पुरै कति वर्ष बुढी होला भन्ने हुन्छ क्या मान्छेहरूलाई। यो जबरजस्ती बढेको भन्छ क्या मान्छेहरूले।
दाजु आउनु न यता,
सुँगुर त सानो,
ल भन्नु भनेको उहाँ नै हो, उहाँले नै आज आउनु भएको छ।
सुँगुर सानो हुन्छ यो हामीलाई हुँदैन। बरु म मान्छे चाहिँ पठाइदिन्छु दाजु यसको लागि चाहिँ, त्यसो गरौँ दाइ। ल ल अब यो हामीलाई सानो हुन्छ क्या, यो सुँगुर काट्नु हामीलाई सानो हुन्छ।
ए हुन्छ।
अनि बरु बेच्नेलाई बेच्ने क्या, उता जिउँदै डल्लै लानेलाई चाहिँ त्यस्तोलाई चाहिँ हुन्छ।
भएर बेच्न खोजेको मात्रै हो मैले।
हो, तपाईँले 2 महिना चाहिँ मजाले यसलाई अन्न पानी पेल्नुभयो भने यो सुँगुर फेरि मैका सुर हुन्छ। बरु आफै पाल्नु आफै गर्नु। अब किनभने यहाँ यसको हक्सहरू यहाँ पनि सबै वनस्पति नै हगेको, यो सबै हात्तीको बच्चाले यस्तो हगेको छ, हात्तीले हगे जस्तो हगेछ कि।
हो।
यसलाई वनस्पति कम्ती, चारहरू घिचाउनुहोस्, चोकडहरू घिचाउनुहोस्, अब धानको ढुटोहरू घिचाउनुहोस्। यो सुँगुर तपाईँको 2 महिनामा मस्त भएर आउँछ। ल बाबै, आए हेरे, गुनासो नगर्नुहोस् फेरि।
ल। ए होइन होइन, गुनासो छैन नि मलाई।
ल गुनासो नगर्नुहोस् भाइ।
गुनासो अब काठ पऱ्यो भने आफै काटेर पनि लाउन सक्छु, चक्कै सकिनँ भने।
अँ त्यसो पनि गर्दा हुन्छ। ल बाबै लु, हामीले त सानो हुन्छ, के गर्नु।
ल ल।
ल दाइले पनि दुःख पाउनुभयो नि दाइ। ल ओ लहरा तान्दा पर आउँछ भने जस्तै बिचरा दाइले पनि भाइले पनि लगोस् भनेर हाँडी घोप्टे लुक छनाइदिनुको लागि यहाँ आएको। तर हाँडी घोप्टे चाहिँ अलिक स्मल साइजको पनि भयो, अलिक बिग साइजको भयो, म ढुङ्ग्राइ पनि हाल्थेँ। अब 30 केजी भनेको ठाउँमा दाइले अब 30 केजी चाहिँ पुग्छ होला भन्दै हुनुहुन्थ्यो। यो त 20 केजी पनि पुग्नु गाह्रो हुन्छ, खर्च पनि धेरै आउँछ। त्यही भएर हामी काट्दैनौँ यो खालको सुँगुर। अब बेच्नु लानु पनि अलिक थुतुना राम्रो हुनु पऱ्यो, बोक्सी जस्तो अनुहार परेको लानु खोज्दैन, किन्दैन, बिक्री हुँदैन। अब केटी हेर्नु जाँदाखेरि पनि अलिक अनुहार परेकै हेर्छ सबैजनाले, बानी बेहोरा जस्तो सुकै होस् बरु, होइन दाइ? थुतुनै हेर्छ नि त होइन। अब यो हामीले लगेर बेच्दाखेरि पनि थुतुनै हेर्छ क्या दाजु। अनि यो बोक्सी जस्तो देखेपछि त मान्छेले किन्दै किन्दैन, नबढेको हाँडी घोप्टे हो यो भन्छ। लु अब जाउँ ल हामी। अब अहिले चाहिँ हामी ठ्याक्क यहाँ लेटाङ नगरपालिका वडा नम्बर 2 धोबी तुर्केदेखि अलिक मासतिरपट्टि ठ्याक्क हाँडी घोप्टे हेर्नु लागि हाम्रो दाइले अस्ति हामीले मुद्दा मिलाएको यहाँ परतिरको हाँडी घोप्टे आउने अझै माथि टु पिपल थियो भनेर गएको हेर्नुको लागि होइन। टु पिपल चाहिँ अलिकति सानो सानो रहेछ, चाइल्डहरू रहेछ भनौँ न, स्विट टुवेल्भको। त्यो त अलिकति मुद्दा पनि नमिल्ने खालको भएर पनि अब फेरि पनि यतापट्टि हाम्रो दाइले पनि हाँडी घोप्टे छ, लुक्स हान्नु आउनु भनेपछि हामी हाँडी घोप्टे लुक्स हान्न आएको छौँ। हाम्रो दाइकोमा अब मुद्दा मिल्छ मिल्दैन होइन। दाजु कतापट्टि छ हाँडी घोप्टे? ल जाउँ त चमाचम तरिकाले अब हाँडी घोप्टेको मुद्दा मिलाउँ। आज मलाई फेरि बोक्सी लागे जस्तो पनि भएको छ कि, हिजो पनि बोक्सी लाग्यो, आज पनि बोक्सी नै लागे जस्तो भएको छ दाजु। मुद्दा मिलाएर दिनु होला हाँडी घोप्टेहरू। यहाँ परतिर पनि एउटा डाइनोसोर छ त दाइ होइन, यहाँनिर पनि ठुलो देखेको थियो यो पल्लो घरमा, तर त्यो चाहिँ एहे दुई तले खोरको। यो चाहिँ दाइ यो पनि हो। यो एउटा किन बाँधेको यो बैमान गरेर? हाम्बाले हाम्बाले गरेर। ए खुट्टा छिरायो त्यसले। लु यो एउटा, अब यतापट्टि हेरौँ एउटा यो जेन्ट्स नै हो दाजु यो पनि। ठिक छ, जेठा माइला प्योर अर्ग्यानिक वनस्पति घिचाकै आइटम रहेछ होइन। वनस्पति घिचाको चाहिँ माल कडकै हुन्छ, मिठै हुन्छ वनस्पति घिचाको, किनभने उसको हक्सहरू हेर्दाखेरि नै चमाचम वनस्पति घिचाको भनेर थाहा भयो। बबाल लाग्यो दाजु। यसलाई हल्का ढ्यासिङ हान्नु, त्यसलाई उठाउँदा थोरै छ्यास्स उठाउँदा मेरो दाजु। अँ यसलाई पनि यो वनस्पति घिचेको त आम्मामा यस्तो मिठो हुन्छ घिच्नुको लागि चाहिँ। छौडै रहेछ नि छौडै। यसलाई पनि लुतो चाहिँ निस्किएको रहेछ दाजु। हो दाजु हो, यो लुतो हो कि, यो लुतो नभएको थियो भने अझै बलियो हुन्थ्यो यो सुँगुर, अझै मजाको हुन्थ्यो। दाजु एउटा बेच्ने कि दुईवटा बेच्ने? दुइटै बेच्ने होइन। अनि कति चाहिँ राख्नुभएको छ दाम दाजु? अब प्रेसर सुगर छ कि छैन? भाइको भ्लग त हेरि नै राख्नुहुन्छ तपाईँले होइन, यसो मुद्दा मिलाएर दिनु होला। अस्ति पल्लो गाउँको पनि लगे टु पिपल हाँडी घोप्टे। अब यो चाहिँ मजाको रहेछ है त।
यी दुईवटा हाँडी घोप्टेको चाहिँ 52 भनिदिएको हौ मैले।
52? आम्मा दाइ पनि व्यापारी त व्यापारी नै हो फेरि हो। 52,000 भन्ने बित्तिकै मेरो छालै फर्किन्छ नि मेरो दाइ। प्रेसर सुगर बढ्छ है मेरो दाजु, प्रेसर सुगर बढ्छ। 52 भन्दाखेरि त नि त्यो चाहिँ ठिकै हो ठुलो, यो चाहिँ अलिक सानै हो नि त दाजु।
यो सानो हो कि ठ्याक्क बेच्ने दाम भन्नु नि दाजु, ठ्याक्कै बेच्ने। भाइ पनि नमरौँ, म पनि नमरौँ, दाइ पनि नमरौँ, भोलिको दिनमा फेरि हामी कारोबार गर्नुपर्छ दाजुभाइ होइन। मर्दा पर्दा चाहिन्छ। एउटै मूलको पानी घिच्ने मान्छे हो हामी, हो कि नै भन्नु त, एउटै मूलको घिचिन्छ पानी पनि। यसो ठ्याक्क एकपल्ट भन्नु दाजु।
ठ्याक्कै मैले बेच्नु चाहिँ 46 भनेको।
46,000। आम्मामा, 26 र 20 46, हे भगवान्, सोत्रै उकिन्छ नि दाजु, 46,000 पनि होइन। यसो गरौँ न दाजु, दायाँ बायाँ केही नगरौँ, दाजुसँग चाहिँ हुन्छ म पहिलोचोटि है तपाईँसँग व्यापार गर्नु खोजेको होइन। परतिरको पल्लो भेगबाट त मैले लगेको छु हाँडी घोप्टीहरू। यहाँ तपाईँले डाइनोसरको बच्चा पनि पाल्नु भएको थियो, ऊ यता पकाएर लाउनुहुन्थ्यो, म हेरिहिँड्थेँ क्या, यतातिर पकाएर लाउनुहुन्थ्यो, हेरिहिँड्थेँ। त्यतिखेर पनि बेचे हुन्थ्यो भनेर सोच्थेँ होइन, तर तपाईँसँग बोलीचाली चाहिँ भएको थिएन दाइ। अब यताउति नगरौँ दाइ, 40,000 दिन्छु दुइटाको। यसलाई भोलि बेलुका फ्लाइट गरिदिइहाल्छु, तपाईँलाई पनि दुःख हुँदैन यसरी बाँधिराख्नु होइन।
होइन 40मा 40मा त भाइ अलिक मिल्दैन मुद्दा।
लु दाजु, यो त सानै चाइल्डै छ नि त दाजु, यो त सानै छ नि त, हेर्नु त हो कि नै भन्नु नि दाइ, यो त सानै छ। अब त्यो चाहिँ हो कि अलिकति आँखा लाग्दो खाइ लाग्दो भनेको त्यो हो। फेरि लुतोले घिचेर बनझाक्री जस्तो पनि भइसकेको छ यो चाहिँ, हो कि नै भन्नु न। लुतोले घिचेर हेर्नु त बनझाक्री जस्तो भुत्ला जगटै मात्रै ठुलो धेर छ। अब त्यो चाहिँ ठिकै हो, त्यो माल चाहिँ कडकै छ, कडकलाई कडकै भन्नुपर्छ होइन, लभलीलाई लभली पपअप नै भन्नुपर्छ। यो अब बनझाक्री जस्तो चाहिँ बनझाक्री जस्तै भन्छु म।
45मा मिलाउनु त मुद्दा ठ्याक्कै मिलाउनु।
45 अलिकति सकिँदैन मेरो दाइ, अलिकति दाइ, मेरो दाइ अलिक तल झर्नु तपाईँ दाजु।
मिलाउँ है।
यसलाई मात्रै हेरेर मैले चित्त बुझाएर पनि त भएन नि त हो दाजु, यसलाई मात्रै हेरेर चित्त बुझाएर भएन। यो माल बड्का छ
हाँडी घोप्टे त यो पनि कुबिन्डो नै छ है, तल्लो पनि कुबिएको छ है हाँडी घोप्टे।
को होइन दाजु, त्यो त अलिक बनझाक्री नै छ हौ मेरो दाइ, त्यो त बनझाक्री नै हो। तपाईँ नि विचार गर्नु न, तपाईँहरू पनि व्यापार गरिबस्नुहुन्छ, यहाँ मङ्गलको बाउ अङ्कलले पनि काटिबस्नुहुन्छ, मलाई थाहा छ त हौ। यता वरिपरिको मान्छेहरूको व्यापार गर्ने तरिका, वरिपरिको मान्छेहरू तपाईँसँग बोलचाल नभए पनि म चिन्छु, थाहा छ दाइ होइन। 40,000 दिन्छु दाजु,
45 गरौँ न हौ।
45 नभनेर मर्छु म, जिउँदो लासै हुन्छ दाइ। मैले पनि हेर्नु है, 17 सिटी हेलिकप्टर लिएँ, अब यहाँबाट लैजा, अनि दुईवटा बनाएको डक्टर चाङलाई एक एक हजार गर्दा 2,000 त्यतै छाला फर्क्यो। हाम्रो तातो पानीले सल्यात्तै पिल्चाउने पनि हो होइन, जगटा भन्ने एउटै पनि हुँदैन। त्यो भएर पनि लाटाकाटा फ्रेस आउँछ, मासु घिच्नु आउँछ मान्छेहरू, टाढो टाढोबाट पनि लिनु आउँछ। अझ मेरो बिग फ्यानहरू पनि कहाँ कहाँबाट आउनुहुन्छ मासु लिनु। खर्च धेर छ, स्टाफ पाल्नु पऱ्यो, पानी बत्ती भन्यो, हामीले पनि एक दुई पैसा त घिच्नुपर्छ नि त हौ, हो कि नै भन्नु त।
पर पर भाइ नघिची त कसरी गर्नु, कसरी सक्नु?
अनि जिउँदो लास चाहिँ नबनाउनु, यसो गरौँ 1,000 थपिदिन्छु ल, 1,000 तपाईँको शिर उठाउने भएकै पापान्छौ पापान्छौ मेरो दाजु।
होइन यता सुन्नु है, 42,000 त त्यहाँ हाम्रो त्यो बाबु भाइले दिएको क्या।
हजुर 42,000 दिएको, लु ठेस्दै लु 42 भयो ठेस्दै, एकैचोटि लान्छु दाजु, एकैचोटि लान्छु।
होइन उसले दिएको।
उनीहरूले जस्तो एउटै एउटा लाँदिनँ नि त मेरो दाइ, म त एकैचोटि दुइटै उठाएर लगिदिन्छु नि त। हामी त व्यापारी सानो भए पनि मासु त धेरै काट्छौँ नि हौ दाजु। यो त मेरो एक दिनको खजाना हो, यो दुइटालाई त म एकै दिन लाग्छ।
यसो गरौँ न, लु 44मा मुद्दा मिलाउँ है, म फोन गर्दिनँ है।
अब फेरि अब दाजु 42बाट फेरि 44 हो।
44मा चाहिँ त्यतिखेरै अब
अब सुन्नु दाइ, म मेरो दाइ लु भइगयो, लु भइगयो, तपाईँले 42 भन्नुभयो, दियो कि दिएन त्यो पनि मलाई थाहा छैन। 42,000 पनि तपाईँलाई 500 रुपियाँ चाहिँ म शिर उठाउने भएको दिन्छु मेरो दाजु। अब चाहिँ नमस्ते नि गरेँ मैले दाइ, नमस्ते गरेँ।
बुढीलाई पनि फोन गर्नु। यो मुद्दा मिलाउनुलाई अब मैले एउटा न्यायाधीश त बोलाउनै पर्छ।
अब बोलाउनु, सासूको छोरी बोलाउनु पर्ने तपाईँको, लु बोलाउनु, भालेपोतीसँगै हुनुपर्छ। लु साथीहरू, अब मुद्दा अब भालेपोती हुनुपर्ने अरे है, भालेपोती नभइकन अब मुद्दा मिलाउनु गाह्रो छ साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट pure organic हाँडी घोप्टे है, खजना बबालै छ। यसको चाहिँ भोलि बेलुका फेरि स्याटोसँगले हेलिकप्टर लिएर लाने हो, तर अलिकति अब हेलिकप्टर ल्याउनु चाहिँ यतापट्टि अलिक गाह्रो गाह्रै पनि हुने रहेछ, बाटो पनि अलिक अप्ठ्यारो अप्ठ्यारो छ है। ल अब अहिले फेरि हामी प्लस गर्नुपर्छ है। ल के मुद्दा मिलो त हजुर? म ल फेरि दाजु
पाल्ने ऊ हो,
हुन्छ हो, सासूको छोरी हो, भालेपोती नभइकन मुद्दा मिलाउनु पर्छ।
म वकिल होइन, म न्यायाधीश होइन, के मिलाउनु?
अब सुन्नु न भाउजू, यो हाँडी घोप्टे 42,000 दिएको भन्दै हुनुहुन्छ, मैले 40बाट अनि लु नि त हौ 42 भने 42 दिन्छु म, आजै भोलि बेलुका उठाउँछु, एकैचोटि दुइटै लान्छु भनेर पनि भने।
अनि दाजुले
दाइ दाइ यहाँ सुन्नु है फेरि दाजु।
अब यता म्याडमले हो पालेको।
बुझेँ मैले कि बुझेँ, मेरो दाजु सुन्नु न।
गृहमन्त्रीले आदेश नदिए त म फेरि सकिनँ नि त।
गाँठो त्यो पनि हो, छालै फर्किन्छ कि भरे फेरि टेन्सनै तनावै हुन्छ।
छाला फर्क्यो भने त मरिजान्छ नि अब। छाला त जोगाउनु परेन।
42, सुन्नु न भाउजू, 42,000मा शिर उठाउने भाग 500 रुपियाँ थपिदिन्छु। मलाई पनि ढिलो भइसक्यो, म हाँडी घोप्टे उठाउनै जानुपर्ने। खेरुवा दाई हेर्नु, हाम्रो च्यातेर मुस्कान नदिनु, अनि अब म जानुपर्ने।
हाँडी घोप्टे भिडियो गर्दै परेछ।
लु भाउजू 500 रुपियाँ मैले शिर उठाउने भाग दिएँ है भाउजू, ल लु दाजु ल।
यादै पो नगरे के गर्ने त?
के भन्ने,
42,000 हजुर।
तपाईँ 43.5 दिनु नि त।
42 43
फेरि दाई चाहिँ पुरा लु अब चाहिँ लानु भन्नुहुन्छ कि जस्तो लाग्छ। यसो गरेर एकैछिनपछि चाहिँ 43.5 फेरि 500 भट्टे नगर्नु दाजु हौ, कस्तो मैले लगाइदिएँ त दाम त भग्नै गरी ल।
लु लु 43 लु म
आम्मा भाउजूले बोल है लु ठोक्को ठोक्को, अब लाटागाडा भाउजूले ठोक्को सिरिप 43,000मा हाँडी घोप्टेको मुद्दा पनि मिलाइयो गटङटङसँगले। अब चाहिँ हामी सर ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ है। लु दाजु अब भोलि आउँछु ल लिनु चाहिँ भाउजू ल। ए साथीहरू अब हामी चाहिँ गटङटङ 34,000मा मुद्दा मिलाएको हाँडी घोप्टे, नाना जस्तो हाँडी घोप्टे त्यस्तै सेम त्यही साइजको हाँडी घोप्टे लिनुको लागि चाहिँ हामी गटङटङ जाँदैछौँ। खेरुवा 5 धराने चोकभन्दा वरतिरपट्टि डिल्ले चोकमा सन्न जाने हो, पिच्चै पिच पिच्चै पिच, बवाल छ बवाल। अनि अहिले आएर म चाहिँ यहाँ ट्याक्क कफी खान्छु यहाँनिर होइन। अब यतापट्टि चिल्ड्रेन पार्क भइहाल्यो चमाचम। यस्तो दामी बनाएको छ यार यो बाँसको चाहिँ, यो बवालै लाग्यो यार भाइ। यहाँनिर अलिकति देखाउँदा यहाँ बाँसको यो बनाएको, आम्मा कस्तो राम्रो बनाएको छ यार यो बाँसको घर। हाम्रो लेटाङ खेरुवा 5कै भाइले बनाउँछ, जस कला चाहिँ भएकै मान्छे हो। बाँसको घर, बाँसको आइटम हरेक कुराहरू बनाउँछ, एकदम लभली बबाले बनाउँछ। किसन किराँत आउँदैछ, हेलो झ्यालो झ्यालो झ्यालो।
खतरा बनाएको छ।
यो चाहिँ फेरि स्काउटले बनाएको अरे क्या, स्काउटले बनाएको अरे। अस्ति स्काउटको प्रोग्राम थियो श्री शान्ति भगवती माध्यमिक उच्च विद्यालयमा, बब्बाल बबालै बनाएको छ है।
वाउ,
यो चाहिँ हाम्रो लेटाङको गहना जस्तो पनि हो साथीहरू, चिल्ड्रेन पार्क पनि हो यो, बबालै छ। वडा नम्बर 4मै पर्छ। हेर्दा हेर्दा यति राम्रो यति राम्रो बनाएको छ यो चिल्ड्रेन पार्कहरू पनि। खै अलिकति अनि यतातिर देख्नुहुन्छ गमलाहरू पनि, यो चाहिँ हर्क साम्पाङको त्यो श्रम संस्कृति पार्कमा देखेर पनि हाम्रो वडा नम्बर 4को वडाध्यक्ष रामकुमार श्रेष्ठले चाहिँ यसरी बनाउनु भएको है। यो चाहिँ सबै चाहिँ फेरि के हो भन्दाखेरि श्रमबाट, श्रम प्लस अनि त्यहाँदेखि सहयोगबाट पनि बनाउनु भएको। यो छाताहरू राख्दैन पनि कस्तो राम्रो देखेको, राति एकदम बत्तीहरू पनि दामी बल्छ एकछिनपछि चाहिँ। ल अब यति भन्दै चाहिँ हामी गटङटङ हाँडी घोप्टे लिनु कुद्नुपर्छ। रात पनि पऱ्यो, अँध्यारो पनि धेरै नै भइसक्यो है। अनि यतापट्टि नेपालको झन्डा पनि देखाइदियो, बवाल फर फरफराइरहेको छ नेपालको झन्डा।
दामी बनाएको छ हौ।
यो इलाका चाहिँ यतापट्टि पनि पुरा सिसै सिसा सिसै सिसा थियो। जस वडाध्यक्षले यो पनि सरसफाइ गरो पछि अनि श्रम संस्कृति पार्टीले पनि श्रमदानहरू दिएर पनि एकदम राम्रो बनाएको छ अहिले चाहिँ, सफा सुग्घर है, चटक चटकको। यहाँ चाहिँ अम्लिसोहरू बाँड्ने ओर्ने पनि गर्नुहुन्छ उहाँहरूले। जस अम्लिसो पनि धेरै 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 किनबेच हुन्छ, लेटाङबाट धेरै नै जान्छ अम्लिसो, तर कहाँ जान्छ के को लागि जान्छ त्यो पनि थाहा छैन। यसको कापी बन्छ भन्छ कसैले, कसैले रङ बन्छ भन्छ होइन। यो बढार्नुकै लागि मात्रै यत्रो अम्लिसो लाँदैन होला। कोही साथीभाइलाई थाहा छ भने यसो कमेन्ट कुदाइदिनुहोस्, यो अम्लिसोले चाहिँ के चाहिँ गर्छ वास्तवमा भन्नुपर्दा चाहिँ। आम्मामा जाडो जाडो भयो त स्पिड कुदाउँदा त के हो, बवाल बवाल छ, जतासुकै पिच्चै पिच पिच्चै पिच गटङटङ पिचै पिच मात्रै छ हौ साथीहरू, बवाल छ बवाल।
हाम्रो लेट्स अब नाना
नानाकोमा जाने हो? नानाकोमा हो?
अँ, नानाकोमा हो। अब नाना बा रिसाउने पो हो कि, हाँडी घोप्टे लिनु अघि नै आउनु पर्दैन भाइ पनि भन्नुहुन्छ कि जस्तो पनि लाग्छ। तर मान्छे हँसिलो हुन्छ नाना, मजाकै हुनुहुन्छ, रमाइलो खालको हुनुहुन्छ। अब आइ पनि हालो। तर हाँडी घोप्टे चाहिँ नि दाना घिचाएको हो कि लोकल आइटु हो, बबालै छ क्या। लोकल आइटु पनि दाना घिचाएको बबाल हुन्छ। स्वाट स्वाट छोटो खालको जिउडाल चाहिँ, तर चटक्क पाटाहरू मिलेको क्या अगाडि पछाडि। भालु खुट्टे भए पनि गालामा ब्यागेरो गालामा मासु बबालै छ फेरि त्यसको। ल फाइनली हामी अब डिल्ले चोक मन्डिसक्यौँ होइन। अब डिल्ले चोकबाट चाहिँ हाँडी घोप्टे उठाउने होइन। ल अब सिमरन होटलमा हामी चाहिँ हाँडी घोप्टे उठाउनु लागि मन्डिसक्यौँ। गटङटङ लाटागाडा फ्रेस हाउस चाहिँ यता ल्याऊ।
ल।
17 सिटे हेलिकप्टर लिएर हाँडी घोप्टे उठाउनु लागि हामी आइसकेको छौँ भने अब आजको भ्लग के कस्तो आउँछ सम्पूर्ण साथीभाइहरूले मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।